आमा भनेको चाहिँ आमै हो कि कहाँबाट भयो, मागेर ल्यायो कि के गरेर?
मागेको होइन है, दिदीले दिएको।
ए हो।
अँ।
यसो मागमाग गरेर भयो नि, अब छोरासम्म बसेपछि मलाई भोको राख्दैन, मैले अलिक बार काम नगरी बस्दा नि केही फरक पर्दैन।
पर्दैन पर्दैन, मागेर भए पनि खुवाउँथिनँ। अब काम गरौँ भने सक्दिनँ त। छोराले भ्लग बनाएर सुनको दाँत लगाइदिन्छु भनेको थियो र दाँत अर्को पनि फुत्लिन आँट्यो, कहिले भिड आइसकेन।
अति भइसक्यो गाइस अब त।
RR Vlog 7.
Hey, what's up everyone, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला नि, म पनि सन्चै छु। गाइस, आज मैले डाइरेक्ट भ्लग गाडीमा आइपुगेर बनाएँ। आज गाडीमै आएर बनाउनुको कारण चाहिँ के भनेदेखि बिहान ढिलासम्म सुतिएछ, अनि यसो नुहाइ धुवाइ गर्दा ओर्दा यताउता बनिएर अब हिँड्नु परेको ड्युटी जस्तो कुरो होइन, गुड मर्निङ भनेपछि त अनि ढिलो भइहाल्यो। त्यो मलाई एकदमै लेट भइसकेको छ गाइस। त्योभन्दा पहिला चाहिँ म अफिस कुदिहाल्नु पर्छ, किनकि 8 बजेर 18 मिनट भइसकेको छ गाइस। म 8 बजे आइपुग्नु पर्ने ड्युटीमा, सो भेरी लेट। गाइज, अहिले म भर्खरै अफिस आइपुगेको छु अनि आइपुगेर मैले जस्ट मोबाइल मात्रै खोलेको थिएँ होइन, मैले त यादै नगरिरहेको छु होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँलाई सम्भवतः तपाईँहरूले चिन्नुहुन्छ होइन। उहाँ नेपाल आइडलको कति 5 या 6बाट कतिबाट आउट हुनुभयो हो होइन। उहाँको नाम मानव परिवार, नेपाल आइडल सिजन 5 को कन्टेस्टेन्ट हुनुहुन्थ्यो। उहाँ मेरो एकदमै फेभरेट सिङ्गरमा पर्नुहुन्छ होइन। मलाई एउटै मात्रै सोच के आएको थियो त्यति बेला उहाँको मतलब हुन्छ नि भोइस सुन्दा, उहाँले त्यो आइडलमा गाउँदै गर्दाखेरि होइन, यो सम्भवतः सेयर गरेर तपाईँले उहाँसम्म पुर्याइदिनु होला। भलै म बुढो भएर दारी कपाल पुरै सेतै फुलेको हुँ, तर एउटा न एउटा गीत चाहिँ यो मानव परिवारको स्वरबाट म रेकर्ड गराएर छर्छु, किनकि एकदमै हुन्छ नि मन परेको स्वर मध्ये मलाई पनि होइन मानव परिवार एक लाग्छ कि। सो उहाँको स्वरमा चाहिँ म पनि एउटा गीत चाहिँ रेकर्ड गराउने मेरो पनि इच्छा छ। भलै फाइनेन्सियली म धेरै नै कमजोर छु होइन, तर पनि मलाई यति चाहिँ मनमा लागिसक्यो कि उसको आवाजबाट मलाई एउटा गीत बनाउनु छ, बस यति नै। मैले गीत लगभग लगभग एउटा गीत कम्प्लिट बनाएको छु। मैले उसलाई दिएँ, 10 वर्षपछि भए नि दिएँ। म ठ्याक्कै अहिले उहिले चाहिँ भन्दिनँ होइन, किनकि पैसा छैन नि त अहिले त होइन। तर एउटा गीत यस्तो गीत छ जसमा म उसको स्वरमा सुइटेबल हुने गरेर कम्पोज गर्न लगाएर म गीत गाउन लगाउँछु। मलाई यति चाहिँ यकिन भयो। मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुभएको रहेछ मानव परिवार सरले, thank you so much भन्न चाहन्छु मनैबाट। अब यसरी फ्रेन्ड नै भएपछि त कुरा गर्न एकदमै सजिलो हुन्छ। म अलिकति फाइनेन्सियली अलिकति म पैसा कलेक्सन भएपछि तपाईँलाई म कन्ट्याक्ट गर्छु। अहिले भने म गरिब छु होइन, गीत त अलरेडी लेखिसकेको छु मैले, 100% उहाँसँग म मेरो यो बाचे भयो, दसैँ वर्षपछि भए पनि म उहाँसँग एउटा गीत चाहिँ गर्छु नै, किनकि मन परेको मान्छे, त्यही माथि उहाँले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुभएको छ, अब कुरा गर्नु पनि सजिलो भयो। अनि धेरैजनाले मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिदिनु भएको छ। म अर्कोजना एकजना व्यक्तित्व पनि हुनुहुन्छ, उहाँ चाहिँ महान हस्ती हुनुहुन्छ, उहाँको पनि एकचोटि प्रोफाइल भिजिट गराएँ मैले। उहाँलाई पनि तपाईँहरूले सम्भवतः मजाले चिन्नुहुन्छ। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, उहाँले पनि मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुभएको छ। उहाँ हुनुहुन्छ एसडी योगी। एसडी योगी नेपालमा सम्भवतः गीत सङ्गीत सुन्ने मान्छेले नचिन्ने कुरै हुँदैन। एसडी योगी भने यस्तो व्यक्तित्व हो कि नेपाल म्युजिक इन्डस्ट्रीको बादशाह हो भनेर भन्दा हुन्छ। उहाँको फेस अहिलेसम्म राम्रोसँग रिलिज भएको छैन होइन। राम्रोसँग भन्दा पनि उहाँ एकदमै कस्तो भन्ने, अब मैले देखेँ बुझेँ, मैले कुरा गराए अनुसार मेरो त वाट्सएपमा नै कुरा हुन्छ एसडी सरसँग होइन। मैले धेरै धेरै अगाडिदेखिको उहाँसँग कुरा गर्छु एसडी योगी सरसँग त। तर कस्तो भन्दाखेरि उहाँ चाहिँ एकदमै अन्डरग्राउन्ड बस्न रुचाउनुहुन्छ कि होइन। मैले अहिलेसम्म उहाँलाई प्रत्यक्ष रूपमा त भेटेको छैन, तर वाट्सएपमा धेरै कुरा भएको छ। मेरो गीत पनि सेयर गरिदिनु भएको थियो उहाँले होइन, एसडी योगी सरले। अनि तपाईँहरूले उहाँ एसडी योगीको गीत सुन्नु भएको छैन भनेदेखि हालसालै अहिले आएको गीत कुन थियो, बटा बम्बई लैगया समथिङ के गीत छ उहाँको नयाँ। अनि अब हिट गीतहरूको त कुरै नगरौँ उहाँको होइन। सो अनि उहाँले पनि मेरो फ्रेन्ड, म उहाँ त धेरै पहिलादेखिकै फ्रेन्ड हुनुहुन्छ। अनि मैले यो त देखाउन बिर्सेको थिएँ होला, बट काहीँ न कुनै न कुनै माध्यमबाट मलाई पनि ठुलै हस्तीहरूले मतलब कतै न कतैबाट चाहिँ सपोर्ट गरिदिनु भएको छ, त्यो चाहिँ खुसी लाग्छ। किनकि म पनि यो फिल्डलाई मन पराउने भइसकेको कारणले पनि होला उहाँहरूले पनि यति धेरै माया गरिदिनु भयो होइन। अब गीतै सेयर गरिदिनु भनेको not a joke होइन, मेरो लागि त धेरै ठुलो कुरा हो नि त। सो अहिले यहाँनिर हिमाल पावरको अफिसमा, म पहिला पनि तपाईँहरूलाई भनेको थिएँ, यो चाहिँ हाइड्रो पावर समथिङको अफिस हो होइन। अनि यति धेरै आज घाम लागेको छ नि, राति यति ठुलो पानी परेको हो कि मैले रुम छेउछाउको खोला बढेर यति ठुलो भएको थियो, मैले फुटेज त खिचिनँ, तर यति गर्मी भइरहेको छ कि यो पुरै ड्यासबोर्ड तातिएर पुरै बाफ आइरहेको छ। एसी यत्रो हिटमा चलाउँदा, टेम्परेचरमा चलाउँदा पनि पुरै गर्मी भइरहेको छ। बाहिर जाउँ पनि कहीँ शीतलमा बस्ने उनै छैन, सिचुएसनै छैन। गाडीभित्र एसी चलाएर बस्नु पनि हप हप बनाएर बिजोग भइरहेको।
ज्वरै आउँछ कि क्या यो गर्मीले त आज। आज त मौसम पनि क्या छ यार, घाम लागेर टिनिनिनी डाँडा काँडा सबै देख्ने गई। एकदमै बबाल बबाल सिनहरू देखिने भएको छ बाहिर। फेरि लास्टै भोक लाग्यो क्या। म अहिले चाहिँ आरएनजिसीमा गल्फ खेल्ने ठाउँमा आएको थिएँ, भोक लाग्यो। त्यो माथि क्यान्टिन छ भनेर त्यहाँ यहाँको दाइहरूले भन्यो, गएको है। यति मान्छे भिड कि यहाँ गल्फमा हुन्छ नि काम गर्ने दाइहरू यति धेरै भिड कि त्यहाँ खाजा खाने मान्छे म मात्रै भएँ, चारतिरबाट हेरिरहेको छ है। म त त्यो नयाँ जस्तो कि म कुनै अर्कै देशबाट आएर टाइपको भइसक्यो कि चाहिँ मेरो अनुहारमा सबैले हेरिरहेको छ, यसले के खान लाग्यो, यसले अब कसरी खान्छ टाइपको उनीहरूले हेरिरहेको जस्तो फिल भयो कि मलाई। त्यही भएर अब केही सिप लागेन, अब पठाओबाट मगाउने गाइस। तपाईँहरू पनि पठाओबाट खाजाहरू मगाउन चाहनुहुन्छ भनेदेखि चाहिँ पठाओ एप सिम्पली डाउनलोड गरेर रजिस्टर गर्न सक्नुहुन्छ। र हामी जानेछौँ यहाँ खानामा। अब हामी के खान्छौँ त यहाँनिर? यो पलमा छिराउनु पर्ने होला अब। यो झन्डा गाडेको पोलमा छिराउनु पर्ने रहेछ। यहाँनिर रहेछ पल, छिराउँछ, छिराएन, छिराएन। यसरी खेलिँदो रहेछ है गाइज। यो दाइले चाहिँ छिरायो अब यहाँ। छिराइ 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 छिरायो, ल फाइनली छिरायो। यसरी रहेछ नि त खेल्ने। त्यसका बाद चाहिँ आज जस्तो घाम त यो नयाँ वर्ष लागेदेखि त 2081 सालमा त कहिले पनि लागेको थिएन होला यार काठमाडौँमा। यस्तो रन्किएको छ कि बाहिर, राम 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 राम। सो गाइज, म आएको छु अहिले भृकुटी मण्डपमा। अनि यहाँ खसी बजार छिर्न लागेको, मासु लिएर जाने, सर पनि लिएर जानुहुने अरे, अनि त्यही भएर मलाई पनि ल्याइदिनु भनेको छु। ल गाइज, सक्यो ड्युटी, हिँडेर म रुमतिर। मम्मीलाई फोन गरेर मम्मी मासु लिएर आउँदैछु है, खाना बनाउनु रेडी गर भन्नु पऱ्यो। ओहो गर्मी, त्यहाँबाट यहाँ आइपुग्दा यस्तो गर्मी। सो गाइज, म फाइनल्ली रुममा आइसकेँ अहिले चाहिँ। अनि यहाँनिर एउटा सामान किनेर ल्याएको थिएँ अघि मैले बिग मार्ट छिरेर। यो के हो के हो मैले पनि पत्ता लगाउनै सकिनँ कि, यो एकचोटि खोलेर हेरौँ गाइस। यो चाहिँ ऊ हो लामखुट्टेको होइन, अनि यो चाहिँ के हो के हो होइन, ए नामै थाहा भएन कि यसको काम खास के हो। कस्तो मिठो बास्ना आएको यार यसको त, यस्तै गरी पो लाग्यो। भन्नु हो भनेदेखि अल आउट रिफिल किन्दाखेरि यो फ्री यो फ्री भनेर चाहिँ यो अल आउट किन्दाखेरि यो फ्री भनेर रहेछ, त्यही भएर मैले पनि लिइदिएको हो क्या खास। अनि यो रुम फ्रेसनर रहेछ खास चाहिँ। ए यो त खाना बनाउँदै हुनुहुन्छ। अहिले बेलुकाको बज्यो होला लगभग, बेलुकाको अहिले 6 बजेर 9 मिनट गएछ। आज भने चाँडै खाना बनाएर खाने भयो गाइस रुममा होइन। के के पकाउनु लाग्यो?
तातो पानी तताउने नै छैन,
तातो पानी।
बिग्रिहाल्यो। अनि अब जस भात पकाउने अनि मासु पकाउने,
अनि दाल बिना त कसरी खानु लाग्यो?
अब निस्टे भए पनि खानु पर्यो।
ब्रोइलरमा झोल हाल्नु? यस मम्मी भन्दै हुनुहुन्छ ब्रोइलरमा झोल हाल्नु अरे, यस्तो हुन्छ हुँदैन।
अब भुटो मात्रै खानु पर्ने, यस्तै खाए त हुन्छ।
अब दाल पकाउने त चिसै पानीमा भयो नि
ग्यास सिद्धिन्छ मात्रै।
सकियोस् न त, जे भए पनि पकाउनै खाने। जे दाल त चाहिहाल्यो नि गाइस यार, मासुको मासुमा झोल हालेपछि त ब्रोइलरको मासुमा त मिठो हुँदैन क्या, अरू जस्तो हुन्न नि त। सर गरेको थियौँ
यो बाख्रा पालेकोमा बाहुनकोमा
गाइस। हाम्रो मम्मी यहाँ दाल बसालेर फुत्त बाहिर निस्केको थियो, कहाँ गएछन् भनेर भनेको यहाँ स्याउ केरा रोटी, यो के हो, यो बाबर हो पुरी हो, आउँदै आउँदैन नाम पनि।
पुरी।
यस्तो यस्तो लिएर आएछन्, कहाँ के थियो त्यहाँ? म चाहिँ केरा खान थालेँ गाइस यहाँनिर।
त्यहाँ चाहिँ होइन, अब कहाँ न्यारखामा सत्यनारायणको व्रत लगाएको रहेछ। अनि प्रसाद के अरे ल्याइदिएको रहेछ क्या उसको दाइले चामल यस्तो फलरहरू सबै ल्याइदिएको।
लो चिताको पुगोस् सबै थोक, हामीले पनि फलर पूजाको हुन्छ नि प्रसाद खानु पाइयो। गाइस आमा भनेको चाहिँ आमै हो कि कहाँबाट भयो, मागेर ल्यायो कि के गरेर?
मागेको होइन है, दिदीले दिएको।
ए हो, यसो माङजाङ गरेर भयो नि।
अँ
अब छोरासँग बसेपछि मलाई भोको राख्दैन, मैले अलिक बार काम नगरी बस्दा नि केही फरक पर्दैन।
पर्दैन पर्दैन, मागेर भए पनि खुवाउँथिनँ। अब काम गरौँ भने सक्दिनँ त। छोराले भ्लग बनाएर सुनको दाँत लगाइदिन्छु भनेको थियो र दाँत अर्को पनि फुक्लिन आँट्यो, कहिले भिड आइसकेन।
अति भइसक्यो गाइस। अब त घरिघरि त मम्मीले पनि भ्लग नबना भ्यू किन 100 पुग्दैन भन्छन्। तपाईँहरूले सेयर गरिदिनु पऱ्यो क्या भिडियो। अब स्याउ पाल्यो नि त।
पखालेर।